नमस्ते, आज हामी माछापुच्छ्रे ब्याङ्कको वित्तीय स्वास्थ्य कस्तो छ भनेर गहिराईमा गएर हेर्दैछौँ। खास गरी खुद्रा लगानीकर्ताको आँखाबाट यसको हालको प्रदर्शन र भविष्यको सम्भावना के कस्तो छ, सबै कुरा केलाउनेछौँ। ल, सुरु गरिहालौँ है त। सबैभन्दा पहिले बजार मूल्यबाटै कुरा सुरु गरौँ। जनवरी 2026को अन्त्यतिर माछापुच्छ्रे ब्याङ्कको एउटा सेयरको भाउ 235 रुपैयाँमा कारोबार भइरहेको छ। आजको हाम्रो पूरा विश्लेषण यही मूल्यको वरिपरि घुम्नेछ। एउटा खुसीको खबर, भर्खरै ब्याङ्कले गएको आर्थिक वर्षको लागि 8% लाभांश दिने निर्णय अनुमोदन गरेको छ। याद गर्नुभएको होला, एक वर्षको ग्यापपछि ब्याङ्कले फेरि नाफा बाँड्न सुरु गरेको हो। यो लगानीकर्ताहरूको लागि पक्कै पनि सकारात्मक कुरा हो। आज हामी के के कुरा गर्छौं त? पहिले त ब्याङ्कको अहिलेको अवस्था कस्तो छ त्यो हेर्छौं, अनि यसको ग्रोथको सम्भावना के छ, चुनौतीहरू के के छन् र सबैभन्दा महत्त्वपूर्ण यसको सम्पत्तिको गुणस्तर कस्तो छ। अन्त्यमा यी सबैबाट लगानीकर्ताले के बुझ्ने त्यो पनि हेर्नेछौँ। ल, पहिलो खण्डमा जाउँ। यहाँ हामी ब्याङ्कको हालसालको प्रदर्शन र बजारले यसलाई कसरी हेरिरहेको छ भन्ने कुरामा केन्द्रित हुनेछौँ। यहाँ हेर्नुहोस् त, ब्याङ्कको लाभांश इतिहासमा कस्तो उतार चढाव देखिन्छ। आर्थिक वर्ष 79-80मा त झण्डै 15%को राम्रो लाभांश दिएको थियो, तर 80-81मा शून्य, केही पनि दिएन। अहिले फेरि 8%मा फर्किएको छ। यसलाई एउटा सकारात्मक सुधारको संकेत मान्न सकिन्छ। अब केही महत्त्वपूर्ण नम्बरहरू हेरौँ। यसको पी रेसियो छ 14.05। यसको मतलब के हो भने आम्दानीको तुलनामा सेयरको भाउ त्यति महँगो देखिँदैन, ठिकै छ भन्न सकिन्छ। अर्को छ प्रति सेयर किताबी मूल्य, जुन 161 रुपैयाँ 63 पैसा छ। बजार मूल्य त 235 रुपियाँ छ नि, होइन त? मतलब बजारले यसको वास्तविक सम्पत्ति मूल्यभन्दा अलि बढी नै मूल्य दिएको छ। अनि एनुअलाइज्ड इपिएस अर्थात् प्रति सेयर आम्दानी घटेर लगभग 16 रुपैयाँ 73 पैसामा झरेको छ। यो चाहिँ नाफामा आएको कमीको सिधा असर हो। ल, अहिलेसम्मका कुराहरू त भए, अब अलिकति भविष्यतिर हेरौँ। ब्याङ्कले आफ्नो ग्रोथको लागि के कस्ता रणनीतिहरू बनाइरहेको छ र आशावादी हुनुपर्ने कारणहरू के के छन्, त्यसमा ध्यान दिउँ। ब्याङ्कले पर्पेचुअल प्रेफरेन्स सेयर जारी गर्दैछ। यो अलि प्राविधिक सुनिएला, तर सरल भाषामा भन्दा यो एक विशेष प्रकारको सेयर हो। यसको फाइदा के हो भने ब्याङ्कले विकास र विस्तारको लागि पैसा उठाउन सक्छ, तर अहिलेका साधारण सेयरधनीहरूको स्वामित्व घट्दैन। भनौँ न, आफ्नो ग्रोथ इन्जिनलाई तेल हाल्ने एउटा एकदमै चलाक तरिका हो यो। र यो कुनै सानोतिनो रकम पनि होइन। ब्याङ्कले 8.25% ब्याजदरको प्रिफरेन्स सेयरबाट पुरै 3 अर्ब रुपैयाँ उठाउँदैछ। यो पैसाले ब्याङ्कको वित्तीय आधारलाई निकै बलियो बनाउनेछ। यो साँच्ची नै एउटा ठूलो र महत्त्वपूर्ण कदम हो। ब्याङ्कको अर्को आक्रामक योजना छ डिजिटल स्पेसमा। उनीहरू आफ्नो एम स्मार्ट मोबाइल ब्याङ्किङलाई अझै विस्तार गर्ने, क्युआर मर्चेन्टहरूलाई दिने कर्जा बढाउने र अनलाइनबाटै कर्जा लिन मिल्ने प्लेटफर्महरू बनाउने तयारीमा छन्। सन् 2027सम्ममा एउटा स्मार्ट ब्याङ्क बन्ने जुन लक्ष्य छ, यसले ब्याङ्क भविष्यप्रति कति सजग छ भन्ने प्रष्ट पार्छ। ल, राम्रा कुराहरू त धेरै भए। अब सिक्काको अर्को पाटो हेरौँ। ब्याङ्कले अहिले सामना गरिरहेका मुख्य चुनौतीहरू र जोखिमहरू के के हुन् त, अब यसबारेमा कुरा गरौँ। यहाँ एउटा निकै चिन्ताजनक तस्बिर देखिन्छ। गत वर्षको पहिलो 6 महिनामा ब्याङ्कले 1.01 अर्ब रुपैयाँ नाफा कमाएको थियो। तर यो वर्षको सोही अवधिमा नाफा घटेर जम्मा 59 करोड 30 लाखमा झरेको छ। यो त लगभग 41%को गिरावट हो। नाफामा आएको यो ठूलो गिरावट लगानीकर्ताहरूको लागि सबैभन्दा ठूलो चिन्ताको विषय हो। खैर, ब्याङ्कको व्यवस्थापनले चाहिँ यो गिरावटको कारण केही बाहिरी तत्त्वहरूलाई दोष दिएको छ। उनीहरूका अनुसार देशको अर्थतन्त्रमा नै संरचनागत सुस्तता छ, बजारमा ऋणको माग एकदमै कम छ अनि निर्माण र उत्पादन जस्ता क्षेत्रहरूमा आएको मन्दीले पनि ब्याङ्कको प्रदर्शनमा नराम्रो असर पारेको हो। अब ब्याङ्कका सहायक कम्पनीहरूको कुरा गरौँ। यिनीहरूको प्रदर्शन पनि मिश्रित छ। माछापुच्छ्रे क्यापिटल लिमिटेडले त 1 करोड 62 लाख रुपियाँ नाफा कमाएछ। तर अर्कोतिर broker company Machhapuchhre securities limited चाहिँ अहिले 44 लाख रुपियाँभन्दा बढीको नोक्सानमा चलिरहेको छ। अब एउटा सबैभन्दा महत्त्वपूर्ण र संवेदनशील विषयमा कुरा गरौँ। त्यो हो ब्याङ्कले दिएको ऋणको गुणस्तर, अर्थात् यसको एसेट क्वालिटी कस्तो छ। यो भनाइले खराब कर्जा, जसलाई हामी एनपिएल्स भन्छौँ, त्यसको महत्त्वलाई बुझाउँछ।
जब खराब कर्जा बढ्छ, ब्याङ्कले भविष्यमा हुन सक्ने नोक्सानीको लागि आफ्नो नाफाबाट पैसा छुट्याएर राख्नुपर्छ। यसले सिधै नाफा घटाउँछ। त्यसैले कुनै पनि ब्याङ्क कति स्वस्थ छ भनेर जाँच्नको लागि यो एउटा निकै महत्त्वपूर्ण सूचक हो, जसमा लगानीकर्ताले सधैँ नजर लगाइराख्नुपर्छ। अब यहाँ एउटा निकै चिन्ताजनक ट्रेन्ड हेरौँ। यो हो एनपिएल, मतलब खराब कर्जाको अनुपात। हेर्नुहोस् त, यो कसरी लगातार बढिरहेको छ। आर्थिक वर्ष 80-81को अन्त्यमा 3.86% थियो। अर्को वर्षको अन्त्यमा बढेर 3.96% भयो। अनि अहिले त यो आर्थिक वर्षको दोस्रो त्रैमाससम्ममा 4.25% पुगिसकेछ। यो त राम्रो सङ्केत होइन। हामीले अघि जुन आर्थिक सुस्तताको कुरा गर्यौं नि, हो, त्यसकै प्रत्यक्ष असर यहाँ देखिएको हो। यो बढ्दो ट्रेन्डले चाहिँ भविष्यमा जोखिम अझै बढ्न सक्छ भन्ने देखाउँछ।
ल, अहिलेसम्म हामीले धेरै कुराहरू हेर्यौं, राम्रा पनि नराम्रा पनि। अब यी सबै जानकारीलाई एकै ठाउँमा राखेर एउटा सन्तुलित निष्कर्ष निकालौं, खास गरी लगानीकर्ताको दृष्टिकोणबाट।
यहाँ दुईवटा पाटा स्पष्ट देखिन्छन्। एकातिर आशावादी हुनुपर्ने कारणहरू छन्, जस्तै 8% लाभांशमा फिर्ता हुनु, 3 अरबको ठूलो पुँजी थप्ने योजना र डिजिटल बन्नको लागि आक्रामक तयारी। तर अर्कोतिर चिन्ताका विषयहरू पनि उत्तिकै गम्भीर छन्। नाफामा भारी गिरावट, लगातार बढिरहेको खराब कर्जा र बाहिरी आर्थिक दबाव। त्यसैले अहिलेको तस्विर निकै मिश्रित र जटिल छ। र यसले हामीलाई एउटा अन्तिम र महत्त्वपूर्ण प्रश्नमा ल्याइपुर्याउँछ। के माछापुच्छ्रे ब्याङ्कले अघि सारेको डिजिटल रूपान्तरणको योजनाले अहिलेको यो आर्थिक आँधीलाई सफलतापूर्वक पार लगाउन सक्ला त? सायद अहिले लगानीकर्ताले सोच्नुपर्ने सबैभन्दा ठूलो प्रश्न यही हो।
आजको यो विश्लेषण हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
र हो, हाम्रो समुदायमा पनि जोडिनुहोस्।
यस्तै जानकारीमूलक विश्लेषणहरू नछुटाउनको लागि हाम्रो युट्युब च्यानल मेरो सेयर खातालाई सब्स्क्राइब गर्नुहोला अनि बजारको नवीनतम अपडेटहरूको लागि हाम्रो एन्ड्रोइड एप मेरो सेयर खाता पनि इन्स्टल गर्न नभुल्नुहोला। फेरि भेटौँला।